अघि हामी कुरा गर्दै थियौँ, मैले यो पुरै चाउचाउको टेस्ट मैले पनि गरेको थिइनँ, तपाईँहरूसँग चाहिँ बसेर गरे हो। र स्क्रिप्ट पनि मैले आउँदाखेरि मैले मेरो मेरो पार्ट मात्रै हेरेँ, किनभने म पनि दर्शक भएर हेर्न सकौँ अथवा म पनि उपभोक्ता भएर त्यसको टेस्ट लिन सकौँ भन्ने लाग्यो। एकदमै मलाई लाग्छ राम्रो भएको छ। विशेष गरेर पर्फर्मेन्स, एक्टर पर्फर्मेन्सहरू एकदमै राम्रो र एकदमै नेचुरल गराएको छ। सब एक्टर्सले चाहिँ मन जित्छ, त्यो सबैभन्दा बेस्ट पार्ट हो। डिरेक्टरले एकदमै त्यसलाई होल्ड गरेको छ, त्यो पनि मलाई मन पऱ्यो मेरो पोइन्ट अफ भ्यूबाट। अनि स्टोरी टेलिङ पनि ठिक छ, अलिकति सार्प एडिट भएको भए झन् बेटर थियो, त्यो चाहिँ अलिक विक पोइन्ट हो। नत्र पनि अरू सबै चिजहरू त्यो location wise, acting performance wise, यो सबै वाइज चाहिँ मलाई चाहिँ राम्रो लाग्यो चाउचाउ, किनभने यसमा चाउचाउ चाहिँ राम्रो हुनुपर्छ, खोल त खालि आउने बाहिरको चिज मात्रै हो।
हजुर, रवि सरको प्रतिक्रिया लिन चाहन्छु। फाइनली तपाईँले कस्तो प्रतिक्रिया दिनुहुन्छ पब्लिकलाई आज सँगै बसेर हेरिसकेपछि?
अब यो खालि मेरो अलिकति मैले जानेको बुझेको विधा त होइन यो, तर एज अ दर्शकको रूपमा, एउटा सामान्य दर्शकको रूपमा मैले हेर्दाखेरि मलाई चाहिँ यसले बाँधेर राख्यो। मैले कम्पेयर गर्दाखेरि हामीले भारतमा निर्माण हुने क्राइम पेट्रोल हेर्छौँ, त्यसैको एउटा फ्रेन्चाइज सिरिज हामीले यहाँ गरेको। मतलब यति मेहनत त्यहाँ प्रसारण हुने कार्यक्रममा हुन्छ जस्तो मलाई लाग्दैन। फेरि यो ट्रु स्टोरी भएको हुनाले हामीले अब यो कथा यस्तो किन भयो भनेर कथामा यो चाहिँ सत्य घटनामा आधारित हो, यो वास्तवमा भएको जहाँसम्म मलाई होइन विपिन, यो सत्य घटनामा आधारित भएको हुनाले घटनाको बारेमा त अब कथाको बारेमा, पटकथाको बारेमा त कुरा गर्ने कुरै भएन, किनभने यसै गरी हुने भएको घटनालाई त्यसलाई पिक्चराइज गरिएको एउटा बनाइएको हो यसलाई। त्यसले गर्दा मलाई बाँधेर चाहिँ यसले राख्यो र मेकिङ पनि मलाई चाहिँ एकदमै मन पऱ्यो। मलाई स्पेसली आर्टिस्टहरू, म त यो हाम्रो विशेष गरेर सिनेमामा भनौँ न हाम्रो अभिनयको पार्ट चाहिँ असाध्यै गाह्रो, लाज लागेर कहिले काहीँ कहाँ टाउको लगाउँ कहाँ टाउको लगाउँ हुन्छ भने हामीले दैनिक जीवनमा प्रयोग नगर्ने चिज चाहिँ सिनेमामा देख्न पाउँछौँ। तर यसमा मैले त्यस्तो देखिनँ। मतलब डेली लाइफमा हामीले जसरी अहिले म जसरी बोलिरहेको छु, अहिले मैले यो चिज सिनेमामा भइदिएको भए हेर्नुहोस् म भन्नु पर्थ्यो नि त होइन, त्यस्तो चाहिँ मैले देखिनँ यहाँ। मतलब रियल लाइफसँग एकदम मिलेको देखेँ, मलाई मन पऱ्यो। फेरि अब मेरो आफ्नै भनौँ न एक हिसाबले आफै सम्बद्ध भएको टेलिभिजनमा आफ्नै प्रडक्टलाई आफ्नै तारिफ गरेको त त्यति राम्रो त सुहाउँदैन, तर म चाहिँ फेरि नराम्रो भयो भने नराम्रो हो भन्न त्यति हिचकिचाउने मान्छे होइन। त्यस कारणले गर्दा मलाई चाहिँ एभरेजभन्दा माथि नै मलाई चाहिँ मन पऱ्यो। कम्पेयर गर्दा भारतमा प्रसारण हुने क्राइम पेट्रोल भन्दा चाहिँ मलाई चाहिँ मन पऱ्यो। बाँकी त अब अरू एपिसोडहरू हेर्नु बाँकी नै छ, एउटा एपिसोड हेर्दा चाहिँ त्यति मलाई त्यस्तो लागेको।
हजुर दिपक सर, जस्तो आरोप प्रत्यारोपहरू त अलिकति सहन गाह्रै हुन्छ तपाईँलाई होइन, केही प्रतिक्रिया दिइहाल्नुहुन्छ। अब यो फाइनली आइसकेपछि विभिन्न प्रकारका आउलान्, यही किसिमको सिक्वेन्समा इन्डियामा पनि एउटा सो नै बनेको छ हतौडीको उसमा होइन, भोलि यो प्रश्नहरू जोडेर चाहिँ क्वेसन मार्क तपाईँलाई नै बढी आउन सक्छ, के भन्नुहुन्छ, हेर्नु भएको छ कि छैन?
पक्कै पनि चाउचाउ अघि भने चाउचाउ स्वादिष्ट बनेन भने यो त्यो खोलदेखि नै रिस उठ्छ भने जस्तै हो यो। क्रिटिसिजमलाई किन स्वीकार गर्नुपर्छ भने म एक्टर हुँ, म होस्ट हुँ अथवा म यो सिने क्षेत्रमा छु भने अब यससँग उब्जिएका सबै कुरा सहन रेडी हुनुपर्छ। र यो जुन घटना हाम्रो यहाँ आफ्नै भएको घटना हो होइन, त्यस कारणले गर्दा योसँग घटेका चिजहरू अथवा अन्य च्यानलमा देखाइएका चिजहरू र यो चिज मिल्न गयो भने यसमा चाहिँ हामी त्यतिकै छुट पाउँछौँ, किनभने यो हाम्रो आफ्नो कथा हो, यो हामी पुलिसको फाइलबाट गएर रिसर्च गरेर यसलाई गरेको र प्रेजेन्टेसन जुन हिसाबले गरिएको छ त्यो आइसक्यो।
भर्डिक्ट आइसक्यो स्टोरी हो।
र जस्तो भले यो चाहिँ हामीले फ्रेन्चाइज सो हो, तैपनि स्टोरी टेलिङ उताको र यताको फरक बनाइएको छ। उता एकदमै सुपर फास्ट हुन्छ र सामान्य त्यो दर्शकलाई बुझ्न एकदम गाह्रो हुन्छ। यता हामीले स्टोरी टेलिङलाई अलिकता स्लो छ होइन प्याटर्नमा। र तर अब आएका सबै चिजहरू मैले अघि भनिहालेँ, एक्टरहरूको पर्फर्मेन्स देख्दाखेरि यो जुन सिरियसनेस छ त्यो चिजमा त अझ म होस्ट, अझ मैले भनिहालेँ मलाई त कमेडियनको रूपमा हेरिरहेको थियो, अझ बरु मैले सुधार्नुपर्ने छ। र होस्ट र स्टोरीको जुन कम्बिनेसन छ त्यो पार्टमा बरु काम गर्नुपर्ने छ। यो फर्स्ट एपिसोड हो, मलाई लाग्छ पहिलो यात्रा यदि अलि सहज महसुस गऱ्यो भने अब पछि झन् झन् हामीले सुधार्ने मौका पाउँछौँ। आज कलेक्टिभली सबैसँग बुझ्छौँ कुन पार्टमा हामीले बढी काम गर्नु जरुरी छ। र मलाई लाग्छ सबैजना सिरियस हुन्छ, रविजी पहिल्यै सिरियस हुनुहुन्छ, विपिनजी लगायत होल सम्पदा, हाम्रो यो होल टिम नै चिन्तित छ। त्यस कारणले गर्दा जुन अहिलेको प्रारम्भिक जुन तपाईँहरूको हामीले सुनिरहेछौँ, त्यसबाट पनि उत्साहित पनि छौँ र अब के के चेन्ज गर्नुपर्छ त्यो त भविष्यमा छँदैछ र क्रिटिसिजमको लागि सधैँ welcome छ जस्तो लाग्छ मलाई।
ओके, यसमा चाहिँ उहाँहरूले भन्नु होला, तर जहाँसम्म मलाई लाग्छ यो टेलिभिजनमा एयर नभएको तपाईँहरूलाई देखाएको कारण तपाईँहरू त एकदम खतरा भ्युवर्स हो नि त, क्रिटिकल्ली हेर्नुहुन्छ नि, यत्रो धेरै प्रतिक्रिया आएपछि त टिभीमा जाँदाखेरि चाहिँ त्यसको फाइनल हुन्छ होला, त्यो जवाब मलाई लाग्छ। म जवाब एउटा भनिहाल्छु। यस्तो हुन्छ, यो हामीले पनि क्वालिटी प्रोडक्सन फ्रेन्चाइजको दुईवटा आँखाले हेर्न सकिन्छ। एउटा बाहिरको चिज किन ल्याउने भन्ने एउटा आँखा छ पर्सपेक्टिभ, अर्को पर्सपेक्टिभ बाहिरको जत्तिकै बनाउने क्षमता हामीसँग छ नि, आर्टिस्ट वाइज टेक्निकल्ली हामीसँग छ नि, हामी त्यति क्षमता राख्छौँ नि भन्ने दुईवटा एङ्गल छ। जहाँबाट हेर्ने हुन्छ, म अर्को एङ्गलबाट हेर्नुभयो भने गाली खान I'm ready, म डिफेन्ड गर्ने मान्छे होइन। कहिलेकाहीँ गाली खाँदा केही फरक पर्दैन, गाली खानु नहुने म को हो र, खानुपर्छ मलाई। तर मैले चाहिँ यसलाई अर्को पर्सपेक्टिभबाट पनि हेरेको छु र फेरि कस्तो हुन्छ भने हामीले बिस्तारै प्रुभ गर्दै गर्दै पनि जानुपर्ने हुन्छ। तपाईँ हेर्नुहोस्, एउटा बिटर ट्रुथ, हामीले नेपाली सोजहरूलाई हेर्ने हाम्रो दृष्टिकोण, हाम्रो भ्युज, हाम्रो त्यसलाई दिने रेस्पोन्स हेर्नुहोस् न। हामी कहिलेकाहीँ हामी पनि त यही सोसाइटीको प्रडक्ट हो नि, हामी जस्तो छौँ हामीले त्यस्तै चिज पाउने हो नि। तर बिस्तारै हाम्रो टेस्ट बदल्दै अब हामी आफ्नो चिज बनाउन सक्छौँ। अहिले नेपाली फ्रेन्चाइज सोजहरू बनिरहेको छन् नि, तर नेपाली फ्रेन्चाइज सोजको क्वालिटीमा कुनै मैले त्यस्तो धेरै कमी देखेको छैन। तैपनि हामीलाई बिस्तारै हामी सिक्दैछौँ यो इन्डस्ट्रीमा भर्खरै क्वालिटी चिज के हो भन्ने कुरा देखाउँदैछौँ। अहिले त पेमेन्टको कुरा गरिरहनु भएको छ यहाँ, भन्नुहोस् न एउटा कुरा, आजको दिनमा आएर पैसा पाइन्छ कि पाइन्न भनेर सोच्नुपर्ने क्वेसन
होइन, मैले थोरै पठाउको पनि क्लियर गरिदिनु, किनकि त्यो सेटिस्फ्याक्सन छ होला।
एकैछिन ल म यसलाई भनिहालौँ, यसलाई सकौँ। अनि त्यस्तो भएको हुनाले हामी बिस्तारै त्यो अभ्यासमा छौँ, तर will get there, हामी त्यहाँ पुग्छौँ। तर हिँडिरहेको बेलामा नै किन पुगिनस् किन पुगिनस् भनिदिनु भयो भने चाहिँ हिँड्न अलिकति ओहो हिँड्नु कि नहिँड्नु, हिँड्नु कि नहिँड्नु हुन्छ। तर one day will get there, तपाईँले भन्नुभएको ठाउँमा हामी पुग्छौँ जस्तो लाग्छ मलाई।
सँगसँगै म एउटा तपाईँलाई सोधिहाल्छु अनि बिदा पनि गरौँ।
तर मैले यो फेरि यो बचाउन वा गर्न भनेको होइन है, मलाई
जस्तो दिपक सर होइन, जस्तो तपाईँले छक्का पञ्चा बनाइराख्दाखेरि
एउटा मैले रिक्वेस्ट गरौँ म, अब यो बढी चाहिँ यहाँको कास्ट क्रुज दिपकजीहरूसँग रिलेटेड क्वेसन्सहरू भएको हुनाले मैले बिदा पाउँ कि भने मैले
हामी आइहाल्यौँ जान जस्तो यसको टिआरपीको मापदण्ड अब कसरी हेर्ने के, किनभने दिन प्रतिदिन युट्युबमा घटेको क्रेज होइन, पब्लिकको त्यो उपस्थिति कम, अनि तपाईँले त हिजो फिल्मको चाहिँ टिकट बेचेर बक्स अफिसको रिपोर्टको मापदण्ड भइदियो क्या, अब टेलिभिजनको मापदण्ड कसरी हेर्ने भोलि? भोलि यो सो आइराख्दाखेरि टेलिभिजनमा हेर्ने दर्शक आफ्नै हिसाबले होला, अनलाइनमा हेर्ने दर्शकको भोलि भ्युजको आधारमा नि यसको बाहिर समीक्षा हुने गर्दछ, यसलाई कसरी हेर्नुहुन्छ दिपक सर, रवि सर?
म टेलिभिजनको चाहिँ भन्छु, तर हामीलाई के लाग्छ भने टेलिभिजनको युग सकियो भनेर लाग्छ।
ओके
तपाईँ गाउँहरूमा जानुहोस्, अहिले पनि मान्छेहरू उकालोमा राम्रो तगडा 4K TV बोकेर चाहिँ उकालो चढ्दै घर लिएर गएको सिनहरू हामी प्रशस्त देख्छौँ। हामी कहाँ जीवन बिताइरहेको छौँ? हामी सिटीमा बसिरहेको छौँ, त्यस कारणले हामी 24 घन्टा फोन फोन फोनमा बसिरहेको छौँ होला। अहिले पनि साँझ परेपछि मान्छे टेलिभिजन हेर्ने, न्युज हेर्ने, हामीकोमा टिआरपी गर्ने मेरो त चुनौती छ, टिआरपी हेरौँ न। टिआरपी भनेको एउटा it's a very simple system, सामान्य एउटा प्रविधि हो, अनि थाहा भइहाल्छ नि। तर अहिले दुःखको कुरा, हामीले टिआरपी पनि डिजिटल प्लेटफर्मबाट हेर्नुपर्ने अवस्था आएको छ। युट्युब युज भएन भने टाउको दुख्ने अवस्था आयो, टेलिभिजनले त्यो टाउको दुखाउनु हुँदैन थियो। अहिले पनि हामी यसलाई सुधार्न सक्छौँ। अझै पनि युट्युबसँग मेरो कुनै गुनासो छैन, डिजिटल प्लेटफर्महरू टन्नै छन्, ग्यालेक्सी त एपमा पनि आउँदैछ अब। तर हामीले टिआरपी हेर्ने जब एकदम अथेन्टिक चिज हामी जबसम्म पाउँदैनौँ तबसम्म तपाईँको प्रश्नले उत्तर पाउन सक्छ जस्तो मलाई लाग्दैन टिभीको केसमा। अब यसलाई टिआरपी हेरेर टिआरपी नै हामीसँग अथेन्टिक नभएपछि के टिआरपीको कुरा गर्ने? मेरो प्रोग्राम दिपकजीको सिनेमा त ल हलमा मान्छेले कति हेऱ्यो भन्ने थाहा हुन्छ सिनेमाको, टेलिभिजनको हकमा। अब युट्युबमा हेरेर चाहिँ मार्केटिङ गर्नुपर्ने अवस्थामा नि त मान्छेहरू छन् नि त अहिले। अब त्यसै वालमा घरमा घर घरमा कतिले हेऱ्यो भन्ने कुरा खोइ त हामीसँग। त्यो नभएसम्म चाहिँ यो प्रश्न अलि अनुत्तरित हुन्छ जस्तो लाग्छ मलाई, न्याय पनि हुँदैन।
दिपकजीको केही भनाइ छ कि यसमा?
अब सिनेमाको कुरा तपाईँले आफै सोध्नुभयो, आफै जवाब पनि दिइहाल्नुभयो होइन, मैले यसमा केही बोल्नै परेन। अब जहाँसम्म अब टेलिभिजन, अघि मैले भनेको टेलिभिजनलाई युट्युबको भ्युजबाट हेर्ने जुन छ चलन त्यो राम्रो होइन, डेफिनेटली राम्रो होइन। र मलाई लाग्छ अब सम्पूर्ण यति धेरै टेलिभिजनहरू छन्, यति धेरै च्यानलहरू छन्, अब तपाईँले चाहिँ टिआरपी हेर्नलाई चाहिँ अब त्यसको कति रहेछ टेलिभिजनको टिआरपी हेर्न तपाईँ युट्युबमा जानुहुन्छ भने राम्रो होइन। मलाई लाग्छ अब प्रत्येक हरेक टेलिभिजनको सबै प्रोग्राम हिट हुन सक्दैन र कुनै निश्चित वर्गलाई टार्गेट गरिएको प्रोग्राममा त्यो वर्ग सन्तुष्ट छ कि छैन। जस्तो विजय कुमार दाईको प्रोग्राम आएर सबै केटाकेटीहरू सबै ओ विजय दाईको प्रोग्राम आयो भनेर नाच्दैन, किनभने विजय दाईको प्रोग्राम हेर्ने एउटा निश्चित वर्ग छ र उहाँले चाहिँ विजय दाईलाई खोजेर हेर्छ होइन। जसलाई फिक्सन मनपर्छ, जसलाई यस्तो खालको कथा मनपर्छ, जसले हिन्दीमा हेरिरहेको थियो त्यसले अब नेपालीमा हेर्न चाहन्छ, गाउँ गाउँमा हाम्रो अपराधलाई हाम्रो किसिमले कसरी देखाइन्छ त्यो हेर्ने चाहिँ भयो कि भएन, जसले हेऱ्यो त्यो सन्तुष्ट भयो कि भएन। मलाई लाग्छ आज अब रियल टिआरपी त्यही नै हो।
छ नि। तपाईँले अब तपाईँको त्यही त हो नि, कुन सुविधा अनुसार कहिले कहिले कुन कुन समयमा तपाईँ टेलिभिजन हेर्नुहुन्छ थाहा हुन्न, तर हामी चाहिँ हेरेको 5 मिनटभित्र अलिकति फरक सुनिन्छौँ कि जस्तो मलाई लाग्छ। अधिकांश धेरै, किनभने यो सुरुवात हो, मैले भनेको छु सुरुवात हो। त्यहाँ भएका स्टोरिजहरू तपाईँ अहिले पनि हामीसँग युट्युबको आर्काइभमा छन्, चाहे सीमामा गएर भारतमा मजदुरी गरिरहेका मान्छेहरूको स्टोरी भन्नुहोस्, चाहे अहिले ऋणको पासो बोकाइएका गरिब जनताहरूको विषयमा कुराकानी गर्नुहोस्, तपाईँको चाहे शीतलहरमा भएका विशेष गरेर तराई मधेसतिरमा अझ बढी हामी फोकस छौँ, त्यहाँ भएको स्टोरिजहरू भन्नुहोस्, र अलिक पोलिटिकल्ली पनि त्यसलाई हामीले हेर्ने पर्सपेक्टिभ अलिकति फरक छ। कुनै घटनालाई हेर्ने हामी अलिकति क्रिटिकल्ली त्यसलाई हेर्ने चिज गरिरहेको छौँ। 100 दिन भनेको धेरै लामो समय त पक्कै पनि होइन, तैपनि तपाईँहरूको अपेक्षालाई परिपूर्ति गर्ने जिम्मेवारी त हाम्रो काँधमा छ। त्यहाँ पुगिसकेका छैनौँ जहाँ हामी पुग्नुपर्ने हो, त्यो वेमा हामी नै छौँ भनिहाल्यो नि, भर्खरै एकदमै सुरुवातको चरणमा छौँ, तर will get there, हामी त्यहाँ पुग्छौँ।
मेरो रविजीलाई एउटा प्रश्न छ।
हजुर,
यहाँ चाहिँ अब सिरियल किलर चाहिँ पत्ता होइन लगायौँ, तपाईँहरूले लगाउनु भयो होइन, निर्मला हत्याकाण्डको हत्यारा चाहिँ कहिले पत्ता लगाउने त?
हामी त ननस्टप लागेको छौँ। तपाईँले हिजोको एपिसोड हेर्नुभयो भने हामी एक्सक्लुसिभ चिजहरू देखाइरहेको छौँ। त्यहाँ गएदेखि अहिलेसम्ममा हामीले अब यस्तो हुन्छ, यो अपराध अनुसन्धान गर्ने काम प्रहरीकै हो, मिडियाले यसमा सहयोगी भूमिका निर्वाह गर्छ। त्यसले गर्दा मिडियाले दिएका एभिडेन्सहरू, मिडियाले दिएको खबरदारीहरूले त्यसलाई मद्दत गर्ने हो। हामी मद्दत गर्ने एउटा माध्यम हो, हामी अपराध पत्ता लगाउन सक्ने क्षमता राख्दै राख्दैनौँ होइन। त्यसले गर्दा त्यसमा हामी सब तपाईँले हेर्नुभयो भने सबैभन्दा बढी लागि परेको छु कि हामी बढ्छौँ, हाम्रो टिम चाहिँ अझ बढी सबभन्दा बढी लागि परेको छ कि जस्तो मलाई लाग्छ। यहाँ
मेरो दुईवटा प्रश्न छ ल। अब होइन यहाँ
मलाई हो, हस् मैले बिदा मागौँ,
दाइ एकैछिन, दाइ एकैछिन, दिपक दाइलाई मैले सोधिहालेँ। दिपक दाइ, जस्तै कि बिचमा दाइले लकडाउनको बिचमा अलिकति वेब सिरिजमा अलिकति मलाई तिर्खा लागेको छ भन्नुभएको थियो। दाइलाई यो वेब यो हाम्रो क्राइम पेट्रोल हेरेपछि तपाईँलाई त्यो तिर्खा मेट्यो कि अब आउँछ त्यो एउटा क्वेसन होइन? अर्को क्वेसन चाहिँ हाम्रो डिरेक्टर टिमलाई नै सोध्छु म चाहिँ, जस्तो कि एउटा सिनमा चाहिँ प्रहरी चाहिँ बिना वर्दी घरमा जानुभएको छ, त्यहाँनिर पुर्जी सुर्जी पनि देखाउनु भएको छैन, ड्रेसमा विदाउट ड्रेस अनि पक्राउ पुर्जी जानुभएको छ। अनि मलाई लास्टमा त्यो वरण मिल्छ कि मिल्दैन, मलाई त्यो अलिक कन्फ्युजन भयो।
बिहान खाना खानु देखाउनु भएको छैन, ब्रेकफास्ट खाएको थियो।
यस्तो पहिला चाहिँ पहिला मैले जाने कुरा भन्छु, त्यसपछि माइक यता हस्तान्तरण गर्छु।
हस् thank you. म मेरो चाहिँ अर्को एउटा चिजले गर्दा म लागेँ, thank you है। केही क्वेसन छ कि भन्नु, फेरि टाइटल क्वेसनको एन्सर दिनु नसकेर भाग्यो भने छैन नि होइन है। हस् thank you, हस् thank you, thank you for your continuous support. हामी एकदम भर्खर इनिसियल फेजमा छौँ, 100 डेज मात्र छौँ।
सर थोरै अघिको कुरामा मैले टुङ्गाउन चाहन्छु होइन, किन आधी अधुरो भयो।
ए
मैले चाहिँ के कुरा निकाल्न खोजेको थिएँ भने पेमेन्ट नपाएर होइन कि, तर त्यो पठाओकोले चाहिँ आर्टिस्टहरू अझै सेटिस्फाई हुनुभएको छ होइन, जुन प्रोमो कोड दिनुभएको छ त्यसको विषयमा अलिकति भनिदिनुहोस् न, अरूलाई पनि खुसी मिल्छ या अरूलाई पनि।
ए पठाएको के चिज हो मैले बुझिनँ, विपिनजीले भन्नुहुन्छ, मलाई थाहा नभए विषय। हस् thank you so much.
यस्तो हो
हस्, thank you.
हस् thank you, thank you.
ल, अब पठाओ हाम्रो मोबिलिटी पार्टनर पनि हो र हामीले चाहिँ हाम्रो जति पनि आर्टिस्टहरू छ अथवा क्यारेक्टरमा बस्ने मान्छेहरू, बिहाइन्ड the scene बस्ने मान्छेहरूलाई चाहिँ अलिकति भए पनि त्यो मोबिलिटीहरूमा सहज होस् भनेर चाहिँ त्यो पठाउको भेहिकलहरूको चाहिँ सुविधा दिएको हो। सो I hope त्यसले हाम्रो सबैजनालाई अलिकति भए पनि सजिलो बनाएको छ, किनकि हामी कुनै दिन त हामी के अपेक्षा राख्छौँ भने हाम्रो सबैजना आर्टिस्टलाई हाम्रै टिमको गाडीले घरबाट पिक एन्ड ड्रप गरिदियोस्। त त्यो उद्देश्य अलिकति टाइम लाग्ला। अहिलेसम्म जो जो साथीहरू हामीसँग जोडिनुहुन्छ उहाँबाट मिल्ने सहयोगहरूले चाहिँ यो सिस्टमलाई अलिकति सिस्टमेटिक बनाउन मात्रै खोजेर I hope पठाउले हामीलाई सहयोग नै पुऱ्याएको छ। Thank you.
सूर्य भाइको प्रश्नको उत्तर, अब त्यो प्यास भन्ने चिज यो क्षेत्रमा लागिसकेपछि यस्ता चिजहरूबाट प्यास कहिले पनि मेटिँदैन, झन् बढ्दै जान्छ। जति जति पियो उति उति बढ्दै जान्छ प्यास, होइन? अब मैले अघि भनिहालेँ, अब हाम्रो ध्यान भनेको अब हामी एक ठाउँमा बसेर यसको समीक्षा, जस्तो तपाईँले अघि थुप्रै यति राम्रो राम्रो कुरा भन्नुभएको छ, त्यो चिजमा बसेर समीक्षा गर्छौँ, यो प्यास मेटाउने कोसिस गर्छौँ। र त्यसपछि यसमा के होस् भने क्राइम पेट्रोल अब यो दोषरहित छैन। मैले अघि भनिहालेँ, अघि जस्तो दुई तिनवटा कुरा भनेको छ, सायद अब डाइरेक्टर साहबले पनि हेर्नुहुन्छ त्यो जस्तो सास कहाँ फेरिएको छ त्यसलाई अलिकति अब त्यसलाई त्यसबाट बच्न कोसिस गर्न सकिन्छ। र त्यो जुन शब्द छ, किनभने यो त अब एयर भइसकेको छैन नि त, त्यसलाई हामी डब गर्न सकिन्छ अथवा त्यसलाई मिलाउन सकिन्छ। त्यसको लागि सबभन्दा प्रायः एकदम धेरै धेरै धन्यवाद छ, होइन? दोस्रो प्रश्न मलाई थिएन क्या, सायद यतापट्टि थियो होला।
एकदमै गाह्रो हुँदो रहेछ यो अमाउन्ट अब कति अमाउन्ट राम्रो हो नराम्रो हो भन्दा पनि लाइक एज एन एक्टर मैले यो रोल गर्छु भनेर डिसाइड गर्नुमा त्यो रोल आफैमा पनि एउटा इम्पोर्टेन्स राख्छ नि त्यसले, होइन?
होइन, कति अमाउन्ट होइन, तर सेटिस्फाई
Like I like because the role was very grey in the area. I don't know if you notice, होइन?
म यसलाई कम्प्लिट
अनि मैले चाहिँ अनि त्यो ब्ल्याक क्यारेक्टर अथवा वाइट क्यारेक्टर बनाउनु चाहिँ एकदमै it's not very interesting. तर मैले चाहिँ यो क्यारेक्टर हाम्रो उहाँ लेखकज्यूले लेख्नु भएको छ, मलाई त्यो last line when I read in the original script, होइन, त्यही भएर मलाई चाहिँ उसको ग्रेनेसको कारणले गर्दाखेरि चाहिँ मैले एक्सेप्ट गरेँ हो। Money and all those things are really secondary.
matter गर्दैन भन्न खोजेको।
It matters, no, but it's secondary for me at least, होइन? And I was really very happy, like production हामीले त्यहाँ राख्नेदेखि लिएर, होइन, लाइक सुविधा and everything, travel, many things are involved, होइन?
सबै
The entire team was very supportive, होइन? उहाँहरूले एकदमै हामीलाई चाहिँ के भनौँ अब पुलपुलाएर नै राख्नुभयो भनौँ न, like almost like it happens in a movie, होइन? So thank you.
म कम्प्लिट गर्छु यसलाई।
एक्सक्युज मी,
यो उहाँको प्राइसको कुरामा जस्तो हामी एक्टरहरू, म पनि नयाँ न्यु कमरबाटै आएको हो होइन। सुरुमा मलाई पेमेन्ट त्यो त्यति खालको हुन्थेन, किनभने म डिजर्भ गर्दैन थिएँ होला। र फेरि यो यति पनि मलाई लाग्छ उहाँहरूले कसरी गर्न सक्नुभयो यो क्राइम पेट्रोल, म आफै पनि छक्क परेको छु, किनभने त्यहाँ जस्तो म पनि चार्ज गर्ने मान्छे छु, अब घरमा पनि आएको छ, स्क्रिप्ट राइटर, यो होल टिम लाने बस्ने, मलाई लाग्छ एकदमै गाह्रो काम गर्नु। मलाई चाहिँ के लाग्छ भने अघि म त्यहाँ बसेर हेर्दा पनि हामी गफ गरिरहेको थियौँ, नयाँ फेसले झन् त्यसलाई रियल फिल गरायो एकदमै। र एक्टरहरू पनि कस्तो कस्तो राम्रो राम्रो एक्टरहरू, म आफै नै उहाँहरूको एक्टिङ हेरेर कायल भएँ। यति राम्रो राम्रो एक्टरहरू हाम्रो हिडन साइडमा बस्नु भएको छ अहिले। हाम्रो एक्टरहरू ग्रो, हाम्रो यो चिज इन्डस्ट्री ग्रो हुँदैछ एक नम्बर। अर्को कुरा चाहिँ जस्तो मैले भने अब एकजना जस्तो म भएँ, कर्माजी भयो, दुईजना भयो, तर अब अरू सबै एक्टरहरू जस्तो जो भिक्टिम हो त्यो पनि रियल जस्तो लाग्छ। जस्तो अहिले इन्सपेक्टरमा अझ म भन्छु ओहो कर्माले एक्टिङ गर्यो भने जस्तो लाग्थ्यो। त्यो अर्को बहिनी जस्तो हाम्रो उसलाई सहयोग गर्ने बहिनीको नाम ज्योति, सो ऊ अब एकदम पुरै त्यो पुलिस जस्तो लागिरहेछ, किनभने ऊ वेल नोन फेस होइन। म त के भन्छु भने यसमा म्याक्सिमम् नयाँ कलाकारहरूलाई युज गर्नुपर्छ होइन, त्यो देखाउने चिज भनेको र अब त्योभन्दा पनि क्राइम पेट्रोललाई मान्छेले फिल गरोस् र नयाँ एक्टरको थ्रुबाट, तर एक्टर चाहिँ राम्रो हुनु पऱ्यो। देखिहाल्नुभयो एक्टरहरूको पर्फर्मेन्स एकदमै राम्रो थियो जस्तो लाग्छ मलाई।
जोडी